नमस्कार, कार्यक्रम युवा चौतारीमा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम युवा चौतारी सामुदायिक सूचना नेटवर्क सीआईएन र राष्ट्रिय युवा परिषदसँगको सहकार्यमा उत्पादन तथा प्रसारण गर्दै आएका छौँ। विशेषतः युवाको सशक्तिकरण, युवा स्वरोजगार लगायतका विषयवस्तुका बारेमा कार्यक्रम युवा चौतारीमा छलफल हुन्छ। देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोहरू, सामुदायिक सूचना नेटवर्क सीआईएनका विभिन्न सामाजिक सञ्जाल र राष्ट्रिय युवा परिषदको सामाजिक सञ्जालबाट पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। आजको कार्यक्रम युवा चौतारीको अङ्कमा हामीसँग कुराकानीका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय, त्यसैगरी वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउनुभएको गिता चौधरी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ मन्त्रीज्यू।
धन्यवाद, नमस्कार।
र धेरै धेरै बधाई छ यहाँलाई।
धन्यवाद।
युवाको नेतृत्व गर्दै यहाँसम्म पुग्नु भएको छ। सुरुमा हामी कुराकानी गर्दाखेरि एउटा नेतृत्वमा पुग्नको लागि युवा अवस्थामा गरिने सशक्तिकरणको भूमिका कस्तो रहँदो रहेछ? आज तपाईँ दुईवटा मन्त्रालयको जिम्मेवारीमा पुग्दै गर्दाखेरि कस्तो महसुस गरिराख्नु भएको छ, त्यहीबाट अगाडि बढौँ।
सर्वप्रथम त तपाईँहरूले मलाई यहाँ बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले तपाईँहरूसँग युवा चौतारी काम गर्दाखेरि मलाई अब मेरो विगत याद आयो के विगतमा सडकमा आन्दोलन गर्ने सानसानो कुराहरू, जुन चाहिँ राज्यसँगको कुराहरू, हामीले गरिने विभेदका कुराहरू, यो चाहिँ मैले सडकमा आन्दोलन गरिराख्दाखेरि आवाज बुलन्द गरिराखेको अवस्थाको स्मरण गराउनु भयो। एकदमै धेरै खुसी लागेको छ। हामीले हिजोको दिनमा के भन्यौँ भन्दाखेरि युवाले अवसर पाउँदैनन् है, युवाले अवसर पाउँदैनन्, युवालाई चाहिँ राज्यको संयन्त्रमा सहभागिता गराइँदैन, युवालाई गर्ने ठाउँ दिइँदैन भन्ने अवस्था थियो भने अहिले हामीले अवसर पाएका छौँ। त्यसैले
तपाईँले अवसर पाएर यहाँ पुग्नुभयो, सङ्घर्ष पनि उत्तिकै गर्नु पर्यो।
हजुर,
एउटा व्यक्ति एउटा पदमा पुग्दा, एउटा उमेर समूहको भनौँ अथवा युवा अवस्थाको एउटा व्यक्ति एउटा पदमा पुग्दाखेरि त्यसले अरूलाई कस्तो खालको प्रेरणा दिन्छ?
सबैभन्दा ठुलो कुरा चाहिँ हामीले एउटा इक्जाम्पल, एउटा ल्यान्डमार्क सेट गर्नलाई चाहिँ सफल भयो। यसपटकको इलेक्सनलाई तपाईँले देख्नुभयो भने एकदमै यङ जेनजी समूहका मान्छेहरू चाहिँ आइरहेछन्। हामीले हिजोका दिनमा विदेशका अथवा अन्तर्राष्ट्रिय इक्जाम्पलहरू दिएर ए यस्तो छ यस्तो छ भन्थ्यौँ। अहिले हामी आफै इक्जाम्पल सेट भएका छौँ। एकदमै धेरै मोटिभेसन चाहिँ दिन्छ यसले। अनि धेरैजना भाइ बहिनीहरूले, धेरैजना मलाई एसएमएस सबैतिरबाट मलाई के भन्नुभयो भने आखिर नेपालमा गर्न सकिँदो रहेछ त, होइन, नेतृत्व पनि गर्न सकिँदो रहेछ त भन्ने कुराको चाहिँ इक्जाम्पल सेट गर्ने भएको छ। यसले चाहिँ अबका आउने पिँढीहरूलाई चाहिँ राम्रो सन्देश चाहिँ दिएको छ।
तपाईँ मन्त्री हुनुभन्दा अगाडि तपाईँले कसैलाई हेरेर अथवा फलाना जस्तो राम्रो काम अथवा फलानाको जस्तो राम्रो ठाउँ भन्ने कुराहरू त्यस्तो परिकल्पना कहिले हुन्थ्यो कि हुन्थेन कि म पनि त्यो ठाउँमा पुग्न सकौँ? एउटा युवाले सामान्यतया देख्ने सपना चाहिँ तपाईँको चाहिँ कतिको थियो कि थिएन?
जहिले पनि मैले चाहिँ के भन्थेँ भन्दाखेरि बच्चादेखि नै मेरो एउटा के थियो भन्दाखेरि म जुन समुदायबाट आएँ, म थोरै ब्रिफमा जान चाहन्छु। हामीलाई के सिकाइयो भने छोरी मान्छे भनेको जति पढे लेखे पनि भोलि गएर घरमा चाहिँ कालो भाँडा नै माझ्ने हो। म धेरै पछाडिसम्म, म कानुन व्यवसायी हुँदासम्म पनि मैले मेरो गाउँघरमा सुनेको कुरा त्यो हो क्या, तैँले जति पढे पनि भोलिका दिनमा घर हेर्नै पर्छ, भोलिका दिनमा चाहिँ तिमीले कालो भाँडा माझ्नै पर्छ, खाना पकाउनै पर्छ, यो भनेको हाम्रो समुदायको सेट रुल हो, योभन्दा बियोन्ड तिमीले सोच्न सक्दैनौ भन्ने एक किसिमको इन्डाइरेक्ट कुराहरू आउँथ्यो। त भले हामी भाग्यमानी मान्छे किन हौँ भने हामी यस अर्थमा प्रिभिलेज हौँ कि एटलिस्ट हामीले स्कुल जान पायौँ क्या। तर मसँगका धेरै साथीहरू स्कुल जान पाएनन्, मसँगका धेरै साथीहरू कमलरी बस्न पर्यो, होइन। मसँगका धेरै साथीहरू उनीहरूको सपना के थियो भने 8 क्लाससम्म मैले पढ्ने हो अथवा म साक्षर हुने हो भन्ने सपना। म त्यो स्टेजको मान्छे हो क्या। त्यो स्टेजबाट यहाँसम्म आउँदाखेरि मैले भनेको बियोन्ड सोचे हो। मैले मेरो सोचाइ नै के थियो भने मैले नेतृत्व गर्नुपर्छ, मैले यो ठाउँको समस्याहरू समाधान गर्नैपर्छ, मैले गरेन भने कसले गर्छ। मेरो यही एटिट्युडले नै मलाई यहाँ पुर्याएको जस्तो लाग्छ। आज पनि मैले के सोच्छु भने जिम्मेवारी मात्र, जिम्मेवारी भनेको धेरै, तपाईँ कुनै ठाउँ पुग्नुभयो, कुनै पोजिसन पाउनुभयो भने त्यसले धेरै जिम्मेवारी क्रिएट गर्छ, सजिलो चाहिँ छैन। म यहाँसम्म आउँदाखेरि अहिले कृषि मन्त्रालय, वन मन्त्रालयको क्षेत्रमा देशैभरि हेर्नुपर्ने छ अवस्था चाहिँ। एउटा घरको नेतृत्व गर्दा त हामीले कति हर्डल्सहरू पार गर्नुपर्ने हुन्छ, च्यालेन्जेस त छ, तर च्यालेन्जेस हुँदाहुँदै सफलता पाउनको लागि च्यालेन्जेससँग जुझ्नै पर्दो रहेछ। च्यालेन्जेसहरूलाई जबसम्म हामीले फेस गर्न सक्दैनौँ अथवा बियोन्ड the त्यो बक्सभन्दा बाहिर गएर सोच्न सकेनौँ भने हामी पुग्न सक्दैनौँ।
जस्तो तपाईँले आफ्नो युवा अवस्थादेखि अहिलेसम्म आउँदाखेरि क्षमता विकासको लागि पढ्ने, कक्षा कोठामा उपस्थित हुने त बेग्लै कुरा हो, तर एउटा युवा भोलि जुनसुकै अवसर पाए पनि उसले गर्न सक्छ भन्नको लागि पढाइ बाहेक अरू के के कुरामा ध्यान दिनु पर्दो रहेछ जो तपाईँले गरेर यहाँ पुग्नुभयो?
सर्वप्रथम त हामीले तपाईँले कुन काम गर्न खोजिराख्नु भएको छ, जस्तै मैले बच्चादेखि के भन्थेँ भन्दाखेरि होइन है मैले नेतृत्व लिन्छु, मैले नेतृत्व गर्छु भन्दा मैले कसरी सेट गर्दै आएँ भने सबैभन्दा ठुलो कुरा तिमी के गर्छौ त्यसमा क्लियर हुनु पर्यो। जस्तै म चाहिँ बच्चादेखि नै मेरो के थियो भने म पोलिटिक्स गर्छु गर्दैन थाहा छैन, तर मैले नेतृत्व गर्छु भनेर मेरो नेतृत्व क्षमतामा विकास गरेँ। मैले सानैदेखि सानसानो क्लब, बाल क्लबहरूमा मैले नेतृत्व लिएँ। त्यसै गरेर बाल सञ्जालहरूमा, जिल्ला स्तरीय बाल सञ्जालहरूमा नेतृत्व लिएँ, सानसानो फोरमहरू प्रयोग गरेँ मैले। अनि त्यस पछाडि आएर आफैले ल न त यति भएन, मैले आफैले धेरै विभिन्न सङ्घ संस्थाहरू खोलेर काम गरेँ मैले। तर के थियो त भन्दाखेरि मैले यति गर्दाखेरि मैले जबमा कहिले फोकस गरिनँ, मलाई धेरै जबको अवसर आयो, तर आजको दिनसम्म मैले जुन नेतृत्व क्षमता बाहेक, आफ्नो नेतृत्व लिने बाहेक मैले जबतिर फोकस गरिनँ। भनेपछि कन्सन्ट्रेसन चाहिँ चाहिन्छ। त्यो कन्सन्ट्रेसन कि त्यो जुनुन, यस्तो जुनुन कि त्यो हिन्दीमा भन्छ नि पागलपन्थीवाला, त्यो जुनुन चाहिँ चाहिन्छ। हेर्नुहोस्, यहाँसम्म आउनका निमित्त फ्यामिलीले के भने मैले केही कहिले सोचिनँ, परिवारले के भने कहिले सोचिनँ, मलाई फलानाले यस्तो के भनेर सोचिनँ, जसले जेसुकै भने पनि त्यो जुनुन चाहिँ चाहिन्छ कि त्यो पागलपन्थी चाहिँ चाहिन्छ। अब अहिले मलाई हेर्नु भने मैले मेरो परिवारबाट सायद म पहिलो युनिभर्सिटी पढ्ने मान्छे होला होइन, मेरो परिवारबाट सायदै मेरै गाउँबाट म पहिलो कानुन व्यवसायी, त्यस पछाडि मेरै गाउँबाट सायद म पहिलो सांसद होला म भनेको फिमेलहरूमा, मेरो कोर गाउँबाट ओभरअलमा त हुनुहुन्छ। भनेपछि त्यो त मैले कसैसँग देखाएको थिएन नि त। त्यो कहाँबाट देखेँ भने एउटा चाहिँ मैले पढ्ने बानी, बुक, म बाहिरको बुकहरू एकदम धेरै पढ्थेँ, मैले कहिले क्लास टप गर्नुपर्छ भनेर सोचिनँ, तर के भन्दा त्यो ज्ञान चाहिँ लिनु पऱ्यो नि त। अनि त्यसपछि अर्को कुरा चाहिँ मैले नेतृत्व गर्छु भनेर लागिरहेको छु भने मैले जबतिर फोकस गरेर भएन नि त होइन, मैले नेतृत्व नै लिएँ। आजको दिनसम्म मैले आफ्नो काम बाहेक भनेको मैले कन्सल्टिङ, अब जस्तै अब कानुन व्यवसायको काम बाहेक सानसानो अरू कलेजहरूमा पढाउँथेँ पनि, त्यो पनि नलेज बिल्डिङ प्रोसेस बाहेक मैले जबमा फोकस गरेको छैन।
अब युवा परिषदसँगको सहकार्यमा हामी सीआईएन अकोरा एपले सञ्चालन गरेको युवा चौतारीमा छौँ।
हजुर हजुर हजुर
युवा परिषदमा पनि तपाईँ बोर्ड सदस्य भएर काम गर्नुभयो, त्यसले कतिको सजिलो अप्ठ्यारो बनाउँदो रहेछ अहिलेसम्म आउँदाखेरि, अथवा हरेक अरू बोर्ड सदस्य अथवा अरू जो जसले त्यसको अवसर पाउनुहुन्छ?
हजुर थिएँ। हजुर, सबैभन्दा ठुलो कुरा चाहिँ राष्ट्रिय युवा परिषद भनेको नेपाल सरकारसँग भनेको यो सरकारी निकायसँग अथवा गभर्नेन्ससँग जोडेर काम गर्ने मैले पहिलोचोटि अवसर पाएको। त्योभन्दा अगाडि धेरै ठाउँमा काम गरियो होला, धेरैवटा नेतृत्वहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय नेतृत्वहरूमा मैले बसेर काम गरेँ। तर सरकारसँगको सहकार्यमा नेतृत्वदायी भूमिका पुगाउने भनेको मलाई राष्ट्रिय युवा परिषद हो। राष्ट्रिय युवा परिषदले मलाई के सहयोग गर्यो त भन्दाखेरि सरकारको नीति तथा कार्यक्रम के हो त, सरकारको संयन्त्रहरू कसरी फङ्सनिङ हुन्छ त, सरकारसँग मिलेर काम गर्दा अथवा सरकारभित्र बसेर काम गर्दाखेरि के हुन्छ त। हामी त एक्टिभिस्ट छौँ। राष्ट्रिय युवा परिषद बन्नका लागि पनि हामीले थुप्रो सङ्घर्ष गरेका छौँ, रोडमा सङ्घर्ष गरेका छैनौँ कि तपाईँको यतिसम्म कि म त त्यतिखेर नन पोलिटिकल नै थिएँ, मैले नागरिक समाजहरूलाई पनि एन्ट्री गराउनु पर्यो, राजनीतिमा लाग्ने युवाभन्दा बियोन्ड युवाहरू पनि हुनुहुन्छन्, उहाँहरूलाई पनि ल्याउनु पर्यो भन्ने त्यो खालको हामी राष्ट्रिय युवा परिषद बनाउनुपर्छ भन्नेदेखि नै नेतृत्व गरेको, एक्टिभिजममा लागेको मान्छे पछि त्यही नेतृत्वमा जाँदाखेरि केही सीमितता हुन्छ। जस्तै अहिले पनि मान्छेले कृषि र वन भनेको सबैभन्दा जनमुखी काम हो क्या, र जनतासँग जोडिएको काम हो। तर हामी सरकारको तर्फबाट हेरेर सोच्दाखेरि सबै काम गरौँ जस्तो लाग्छ होइन, तर सरकारका पनि केही सीमितता छन्, केही लिमिटेसन छन्। त्यो लिमिटेसनभित्र जनतालाई सहयोग पुगाउने खालको कामहरू गर्नुपर्ने हुन्छ। यो सबै काम भनेको सबै अनुभव मैले कहाँबाट पाएँ भने राष्ट्रिय युवा परिषदबाट पाएँ।
तर अहिले चाहिँ कतिपयले फेरि अस्तिसम्म यो परिषदलाई अथवा युवा तथा खेलकुद मन्त्रालयलाई नै गाभ्ने कि अथवा परिषद राख्ने कि नराख्ने भन्ने कुरा पनि आइरहेका छ। बिचमा जेनजी परिषद गठन भनेर अघिल्लो सरकारले त्यो निर्णय पनि गरिसकेको स्थिति छ।
छ।
यो बिचमा युवा परिषद रहँदैन कि भन्ने कतिपयमा त्यो चिन्ता र चासो पनि पाउँछौँ। तपाईँलाई जुन ठाउँबाट नेतृत्व विकास, क्षमता विकासको लागि अवसर प्राप्त गर्नुभयो, त्यो भोलि रहने नरहने भन्ने बारेमा केही त्यस्तो छलफल चलेको अथवा तपाईँको केही यसमा विचार छ कि?
यस्तो छ, सबैभन्दा ठुलो कुरा चाहिँ हामीले दुई तिनवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ कि जहिले पनि हामीले देख्ने कुरा देख्यौँ, जस्तै खेलकुद परिषद छ हामीसँग, खेलकुदमा देख्यौँ, तर हामीले सायदै मैले मिसिङ पार्ट चाहिँ मैले जहिले पनि हाम्रो नलेज बिल्डिङ होइन अथवा त्यो समन्वयकारी ह्युमन रिसोर्सको चाहिँ इम्पावरमेन्ट सशक्तिकरण कहिले त कसले गर्छ त भन्दाखेरि युवाहरूको त्यो थिङ्किङ पर्सपेक्टिभ होइन, युवाहरूको नेतृत्वदायी क्षमता, युवाहरूले कस्तो खालको काम गरिरहेछ, इनोभेसनको कुरा गरिरहेछ, त्यहाँ चाहिँ हामीले इनोभेसनको कुरा गर्छौँ। धेरै कुराहरू छ जहाँ चाहिँ युवाहरूले आफूले देखाउने ठाउँ कहाँ त? त्यो राष्ट्रिय युवा परिषद होइन त। उनीहरूको एउटा केही छ है सरकारी संयन्त्र भन्ने ठाउँ चाहिँ राष्ट्रिय युवा परिषद हो। जस्तै अब जेनजी परिषद पनि होला, जेनजीका केही आफ्ना सीमितता होलान् होइन। आखिर जेनजीले पनि कुरा गर्न खोजेको त त्यही नेतृत्वदायी कुरा हो। यसपटक पनि हाम्रो सरकारले पनि जेनजी परिषदलाई अनुमोदन गरि नै सकेको छ। जेनजी परिषद हुनै हुँदैन भन्ने कुरा होइन, तर बिहाइन्ड the scene राष्ट्रिय युवा परिषदले के गरेछ त, त्यसको इभ्यालुएसन गरेर त्यसलाई चाहिँ रिस्ट्रक्चराइज गर्ने हो कि त्यसलाई चाहिँ अझै फङ्सनेबल बनाउने हो कि, गर्नका निमित्त गर्ने होइन कि त्यसलाई फङ्सनेबल बनाएर त्यो युवाहरूलाई कसरी सशक्तिकरण गरेको छ त। त्यो अहिले हेर्नुभयो भने जेनजी राष्ट्रिय युवा परिषदले इम्पावर गरेको लगभग लगभग 10-15 जना संसदमा छन्। र जेनजी मुभमेन्टमा जति पनि तपाईँको फ्रन्ट लाइनर थिए त्यसमा त्यो 50% मान्छेलाई चाहिँ राष्ट्रिय युवा परिषदले विभिन्न तालिममा विभिन्न चरणहरूमा चाहिँ को तालिमहरूमा गरेको छ। राष्ट्रिय युवा परिषद
त्यतिखेर आन्दोलनमा गएका मध्ये कतिपयको त्यो लुगामा चाहिँ परिषद भनेर कहीँ न कहीँ उल्लेख गरेको पनि हामीले देख्यौँ।
छन्, हजुर, छ छ छ छ
त्यस अर्थमा परिषद, युवा परिषद निरन्तर हुनुपर्छ भन्ने पक्षमा तपाईँ?
एकदमै निरन्तर। हामीलाई त्यो अवसर, त्यो भनेको त्यो युवा परिषद पनि यत्तिकै आएको होइन। हामी युवा परिषद बन्नुपर्छ भनेर फ्रन्ट लाइनमा म जस्ता धेरै युवाहरू उभिनु भएको थियो होइन। जसमध्ये अब हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीकै कविन्द्र बुर्लाकोटी अब उहाँ सांसद हुनुहुन्छ, एकदम एकदम फ्रन्ट लाइनर जो चाहिँ त्यतिखेर म स्मरण गर्न चाहन्छु। हाम्रो कमल सुवेदी हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीमै हुनुहुन्छ। अब त्यस पछाडि आएर त्यस पछाडि अहिले पछिल्लो समय इम्पावर गर्नुभएको हाम्रो कहीँ न कहीँ राष्ट्रिय युवा परिषदसँग सहकार्य गरेको साथीहरूको कुरा गर्दैछु है मैले, सोभिता गौतम, श्रद्धा कुँवर लगायतको केही साथीहरू हुनुहुन्छ होइन। र अहिले जेनजी फ्रन्ट लाइनर पनि धेरै युवा साथीहरू हुनुहुन्छ जसले चाहिँ कहीँ न कहीँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ राष्ट्रिय युवा परिषदसँग एसोसिएट भएर त्यहाँ चाहिँ काम गरेको साथीहरू हुनुहुन्छ।
त्यसो भए सुधार्नु चाहिँ के पर्छ अब परिषदलाई? तपाईँले हिजो अस्ति यस्तो भएछ हेर्ने अथवा भएपछि थाहा पाउने ठाउँमा हुनुहुन्थ्यो भने अब तपाईँले थाहा दिने ठाउँमा पुग्दाखेरि चाहिँ के कुरा सुधार्नुपर्छ परिषदमा?
हजुर हजुर, सबैभन्दा ठुलो कुरा चाहिँ कुनै पनि परिषदलाई चाहिँ पोलिटिकल अखाडा नबनाऊँ है। पोलिटिक्स भनेको म पनि राजनीतिबाट आएको, राजनीति भनेको अथवा यो राजनीतिक दल भनेको चाहिँ के हो भने लोकतन्त्रको एकदम सुन्दर रूप हो क्या। तर यो सुन्दर रूपलाई हामीले कसरी कुरूप बनायौँ त भन्दा व्यक्तिगत स्वार्थ, व्यक्तिगत लाञ्छना, अन्य कुरा। राष्ट्रिय युवा परिषदमा मैले हुँदाखेरि एउटै मात्र कुरा के भन्यो भने आफ्ना पार्टीको स्वार्थलाई थोपार्ने ठाउँ चाहिँ राष्ट्रिय युवा परिषद नबनाऊ अथवा राष्ट्रिय खेलकुद परिषदलाई पनि नबनाऊ। लगायतको धेरै यस्तो ठाउँ छन् जहाँ चाहिँ युवाहरूलाई स्वतन्त्र रूपमा डिस्कोर्स गर्ने ठाउँ दिउँ, स्वतन्त्र रूपमा एन्ट्री गर्ने ठाउँ दिउँ। केही सरकारले चाहिँ केही सीमित नियम बनाऊ, त्यो नियमभित्र परिधिभित्र बसेर निस्वार्थ रूपमा काम गर्न दिउँ न त, देश आफै भन्छ क्या होइन। कसैलाई प्रेसराइज गर्ने, कसैको चाहिँ इन्ट्रेस्टलाई चाहिँ त्यहाँ हिट गर्ने ठाउँ चाहिँ नबनाऊ। मैले यति नै भन्न चाहन्छु। मैले मेरो केही मैले सांसद, हामी त सांसदको लागि चुनाव लड्यौँ नि त, तर मैले के के गर्ने भन्ने कुरा राखेको थिएँ कि त्यो कुरामा चाहिँ भूमिको कुरा छ, स्वास्थ्यको कुरा छ, अनि जुन समुदाय कमैया कमदारीको कुरा छ। मैले अहिले म भूमि र कृषि, वन र कृषि समातिराख्दाखेरि पनि क्याबिनेटमा साथीहरूसँग भेट हुन्छ, यो छ है भनेर मैले मेरो समुदायको कुराहरूमा मेरै टिमको साथीहरूलाई पनि यो काम चाहिँ गरिदिनुहोस् है भनेर भनिरहेको छु। हामी किनकि मसँग त टिम छ नि त, कहिलेकाहीँ हामीहरू यहाँसँग थोरै फुर्सद हुँदा पनि मैले अरू अरू लाइन मिनिस्ट्रीहरूमा पठाइरहेको हुन्छु कि यो कुरा चाहिँ त्यहाँ गएर इन्टरभेन्सन गर्नु। जस्तै सिँचाइको कुरा छ, हजुरले सिँचाइको कुरा भन्नु, सिँचाइ मेरो अन्तर्गत पर्दैन, तर किसानलाई कसरी सर्वसुलभ कुरामा चाहिँ सिँचाइमा काम गर्न सकिन्छ भनेर मैले सिँचाइ मन्त्रीज्यूसँग मैले छलफल गरिरहेको छु। भूमि मन्त्री मैले के भनेको छु भने एटलिस्ट यसपटक चाहिँ कुनै पनि मान्छे भूमिबाट वञ्चित हुनु नपरोस्। मेरै बुवालेसँग लाल पूर्जा छैन, मेरो 3 पुस्ता गइसक्यो होइन। भनेपछि हामीले कति कुराहरू चाहिँ, कति इन्भेस्टमेन्टहरू, कति कुरा युज गर्न पाइन्छ नि त। लाल पूर्जा भनेको त जसले खन्यो, जसले जोत्यो, जसले खडानी गर्यो त्यो मान्छेसँग लाल पूर्जा छैन क्या होइन। कमैयाहरूको पनि त्यस्तै समस्या छ। उहाँहरूसँग सरकारले 5 कट्ठा दियो, मुक्त कमैया भनेर घोषणा गर्यो, उहाँहरूले पाउनु भएको छैन। भनेपछि सरकारको संयन्त्रमा बसिराख्दाखेरि मेरो समुदायबाट जे जे कुरा भएको छ त्यसमा म एकदमै सिरियस पनि छु। अर्को कुरा चाहिँ यो मध्यवर्ती क्षेत्रमा हुने दुःख पाउने मान्छेहरू, म त मध्यवर्ती क्षेत्रमै बसेको मान्छे हो, म शुक्लाफाँटा नेसनल पार्कको मध्यवर्ती क्षेत्रबाट हुर्किएको मान्छे हो। मैले त्यो मध्यवर्ती क्षेत्रमा शुक्लाफाँटा नेसनल पार्क बनाउँदाखेरिको दन्दनी बलेका घरहरू पनि अझै पनि मानसपटलमा छन् भनेपछि त्यो कुराहरूलाई म सिरियसली लगि नै रहेको छु। तर आजको भोलि त गर्न सकिँदैन नि त। म प्रत्येक इन्टरभेन्सनमा साथीहरूसँग यो छ है, यो छ है, यो छ है, क्याबिनेटमा जाँदा अफ टाइममा यो 13 दिन 13-14 दिन भयो होला हामीले यो मन्त्रालय सम्हालेको, तर यो टाइममा पनि मैले आफ्नो तर्फबाट हुने आफूले कमिटमेन्ट गरेको कुराहरूमा चाहिँ बिर्सेको छैन। कतिको गर्न सकिन्छ थाहा छैन, तर इन्टरभेन्सन गर्न चाहिँ म छोड्दिनँ।
तपाईँ एउटा गाउँको छोरीको रूपमा मन्त्री पदमा पुग्नुभयो, एउटा सांसद तपाईँको निर्वाचन क्षेत्र छ, सांसदले अपेक्षा थुप्रै गर्ने होला, देशभरका किसानहरूदेखि वन वातावरणसँग रिलेटेड त्योसँग सम्बन्धित व्यक्तिले तपाईँसँग अपेक्षा गर्छन्, तपाईँले कतिको माग पुरा गर्नुहुन्छ त?
हजुर हजुर, एकदमै। कतिको माग पुरा गर्छु भनेर थाहा छैन, तर कसरी गरिन्छ भनेपछि ओभरअल संयन्त्रलाई हामीले यहाँ बसेर भनेको एउटा तहभन्दा पनि हामीले ओभरअल संयन्त्रलाई कसरी चाहिँ सुदृढीकरण गरेर लैजान सक्छौँ त, होइन, त्यो कुरामा मैले फोकस गरेको छु।
सांसदको रूपमा चाहिँ तपाईँको मतदान क्षेत्र जहाँ छ, निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्रको जनताले तपाईँबाट कतिसम्म अपेक्षा राख्दा ठिक हुन्छ अथवा कति राख्दा भेट अलि बढी हुन्छ?
हजुर हजुर, म चाहिँ के भन्छु भने धेरै अपेक्षा गऱ्यो भने दुःख लाग्छ, होइन। अहिले हामी यसपटकलाई चाहिँ हामी सुशासन र सुशासनको कुरा गरेका छौँ। हामीले यसपटक एटलिस्ट जनताले चाहिँ कहीँ पनि लाइन बस्नु नपरोस्, एउटा मलको लागि कुटाकुट गर्न नपरोस्, सानसानो कुरा छ। जनताले धेरै ठुलो अपेक्षा गरेकै छैन क्या। जनताले भनेको प्रत्येक दिन चाहिँ हामीलाई सहजीकरण गरिदियोस् भन्ने छ क्या, होइन। त्यो सहजीकरण गर्नका निमित्त म आएको, त्यो सहजीकरणमा चाहिँ म कहीँ पनि कम्प्रोमाइज गर्दिनँ। त्यो सहजीकरणसम्मको लागि चाहिँ यसपालि अपेक्षा गर्दिनँ होला। नेक्स्ट इयर अब यसपटक हामीले धेरै बजेटिङमा काम गर्न पाएनौँ, हामी आउँदा आउँदै नै छौँ अझै, कति कुरा संयन्त्र बुझ्न बाँकी छ, कति संयन्त्रहरूमा हामीले पुग्नै बाँकी छ। त्यसका बावजुद पनि हामीले जति सक्दो हाम्रो टिमले, होइन, मैले विभिन्न विज्ञको सल्लाह सुझावले चाहिँ काम गरिरहेको छु। तर यसपटकलाई चाहिँ जनताले अपेक्षा धेरै ठुलो गर्नुभयो भने चित्त दुख्छ। देशले जति थाम्न सक्छ त्यति अपेक्षा गर्नुहोस्, तर हामीले देशले दिन सक्ने जति सुशासन कायम गरेर नै लग्छौँ। तपाईँहरूलाई त्यसमा चाहिँ आश्वस्त गराउन चाहन्छु।
हुन त तपाईँ सबै देशकै मन्त्री हुनुहुन्छ, तर जसले तपाईँलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ र जुन भूगोल जुन जगबाट तपाईँ हुर्के बढेर यहाँसम्म आउनुभयो थारू समुदायको लागि तपाईँले छोटकरीमा थारू भाषामा एउटा सन्देश, यदि तपाईँलाई जसले हेरिराख्नु भएको छ उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा?
हजुर हजुर। सक्कु जन नमस्कार, राम राम, जय गुरु बाबा। मै विशेष गरेर का सन्देश दे चाहटु कलसे सायद अपना हुक्र बहुत भारी अपेक्षा करल हिबी। मै देशभरके थारू हुक्र चिन्ह ठै, युवा अभियन्ता कहिके चिन्ह ठिबी, थारू अभियन्ता कहिके चिन्ह ठिबी। अब मै ऊ अभियन्ता से आके मै देशके शासन पद्धतिके भित्र आइलाटु। अपना हुकन बहुत जना महिन से बात बटनास लाग्थुई, बहुत जना चाहिँ गाउँ नि आइल, हमार फोन नि उठाइल कहठिबी। यी बहुत बाध्यताका बावजुद मैं अपना हुकन, तर मैं अपना हुकन सम्झल बाटु। अपना हुकन से ज्या ज्या मै प्रतिबद्धता करल हूँ, प्रतिबद्धता पुरा करक लाग्नु चाहिँ मै आपन यी बात चाहिँ कब्बु नि बिसरिम। मै अपना हुकन से करल प्रतिबद्धता के लाग चाहिँ मै एकदम प्रतिबद्ध बाटु। एमा चाहिँ अपना हुक्र आजी काली कहिकन नै चित्त दुखा देबी। मै गाउँ घरमा फेआइम, जहाँ जहाँ मै ऐम कल बाटु। बहुत जन त अपन घर आदेहे, अपन टोलमा आदेहे, हमन भेट देहे और हमन कुछ नहीं चाहल बा कहि कलाटी। उ चीज सबको चीज हुई, तर ढेर से हुई, आजी काली कहिकन नहीं हुई। और बात चाहिँ मैं का कहटु कलसे मै तुहन के छाई हुटु, मै तुहन के गाउँक मनिया हुटु, मै तुहन के सायद अपना हुकर नेता मन लहिबी। मै जे जे मै हन चाहिँ एकदम एक ठो आस्था ढैके, एक ठो सम्मान कैके मै हन यहाँसम्म पुगिली। यी सबको अपना हुकन के हाथ हो, अपना हुकन के शुभेच्छा, अपना हुकन के आशीर्वाद हो। मै यी हन अपन सिर पर कैके अपना हुकन हन करल प्रतिबद्धता तक लाग मै जब फेन लागम, कब्बु नि बिसराके लागम। अपना हुकर नियाइल कैके ना समझ देबी कटे मैं अपन बारे धन्यवाद।
यी महत्त्वपूर्ण समय हाम्रो पाइली, बहुत ढकिया भर पर धन्यवाद भयो आपका।
हजुर, धन्यवाद।
यसैसँगै हामी आजलाई कार्यक्रम युवा चौतारीको समय यहाँ सक्छौँ। आजको युवा चौतारी कार्यक्रममा हामीले कृषि तथा पशुपन्छी तथा वन तथा वातावरण मन्त्री गीता चौधरीसँग कुराकानी गऱ्यौँ। समग्रमा युवा, कृषि, वन, वातावरण लगायतको संरक्षण सम्वर्धनको लागि अहिले सरकारले चालेका कदम र बनाइएका योजना, एउटा मन्त्रीको रूपमा, एउटा किसानको रूपमा, एउटा अधिकारकर्मीको रूपमा बनाइएका योजनाहरू अब कसरी कार्यान्वयन हुन्छन् भन्ने विषयमा हामीले मन्त्री गीता चौधरीज्यूसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।